हितोपदेशको पुस्तक अध्याय 20 पद 1। दागमतले गिज्याउँछ र मदिराले झगडा मचाउँछ अनि हरेक जो यी कुराद्वारा ठगिएको हुन्छ त्यो बुद्धिमान होइन। 2। राजाको डर चाहिँ सिंहको गर्जन जस्तै हुन्छ, जसले उनको रिस उठाउँछ त्यसले आफ्नै प्राणको विरोधमा पाप गर्छ। 3। झगडाबाट हात उठाउनु चाहिँ मानिसका निम्ति आदरको कुरा हो, तर हरेक मूर्ख यसैमा फसिरहन्छ। 4। जाडोको कारणले अल्छे मान्छेले हलो जोत्दैन, यसैले कटनीको समयमा त्यसले भिख माग्छ तर केही पाउँदैन। 5। सल्लाह मानिसको हृदयमा गहिरो पानी जस्तै हुन्छ, तर समझदार मानिसले त्यसलाई उघाएर निकाल्छ। 6। धेरै जस्ता मानिसहरूले आफ्नै भलोपनको प्रचार गर्छन्, तर विश्वासयोग्य मानिसलाई कसले भेटाउन सक्छ? 7। न्यायप्रेमी मानिस आफ्नो इमान्दारीपनमा हिँड्छ, उसको पछि उसका छोराछोरी आशिषित हुन्छन्। 8। न्यायमा बस्ने राजाले आफ्ना आँखाहरूद्वारा सबै खराबीलाई छरपष्ट पारिदिन्छ। 9। मैले मेरो हृदय शुद्ध पारेको छु, म मेरो पापबाट शुद्ध भएको छु भनी कसले भन्न सक्छ? 10। थरी थरीका ढक र थरी थरीका माना ती दुवै नै परमप्रभुका निम्ति घृणित हुन्। 11। बालकलाई पनि उसका कामहरूद्वारा त्यसको काम शुद्ध र ठिक छ कि छैन भनी चिन्न सकिन्छ। 12। सुन्ने कान र देख्ने आँखा ती दुवैलाई परमप्रभुले बनाउनु भएको हो। 13। निन्द्रालाई प्रेम नगर, नत्र तिमी गरिब हुनेछौ। आफ्ना आँखाहरू खोल र तिमी रोटीले तृप्त हुनेछौ। 14। किन्नेले भन्छ राम्रो छैन, तर त्यो आफ्नो बाटो लागेपछि त्यसले धाक पिट्छ। 15। सुन छ अनि अनगिन्ती लालमणिहरू पनि छन्, तर ज्ञानले भरिएका ओठहरू चाहिँ बहुमूल्य रत्न हुन्। 16। परदेशीका निम्ति जमानी बस्नेबाट त्यसको वस्त्र लिइराख, परस्त्रीका निम्ति जमानी बस्नेबाट धरौटी लिइराख। 17। छलको भोजन मान्छेलाई मिठो लाग्छ, तर पछिबाट त्यसको मुख गिट्टीले भरिनेछ। 18। हरेक योजना सरसल्लाहद्वारा स्थापित हुन्छन् अनि असल सल्लाह पाएपछि युद्ध गर। 19। कुरुवा बोकुवा झैँ घुमिहिँड्नेले गुप्त कुरा प्रकट गरिदिन्छ, यसकारण आफ्ना ओठले चिप्लो घस्नेसँग सङ्गत नगर। 20। जसले आफ्ना बाबु वा आफ्नी आमालाई श्राप गर्छ त्यसको बत्ती घोर अन्धकारमा निभ्नेछ। 21। सुरुमा हतारसँग पैतृक सम्पत्ति पाउन सकिन्छ, तर त्यसको अन्त आशिषित हुँदैन। 22। म खराबीको बदला लिनेछु भनी नभन, तर परमप्रभुको बाटो हेर र उहाँले तिमीलाई बचाउनुहुनेछ। 23। थरी थरीका ढक परमप्रभुका निम्ति घृणित हुन् अनि छलको तराजु राम्रो होइन। 24। मानिसका पाइलाहरू परमप्रभुबाट निश्चित हुन्छन्, तब मानिसले कसरी आफ्नो चाल बुझ्न सक्छ र? 25। हतारमा यो पवित्र छ भन्नु र भाकल गरिसकेपछि सोधपुछ गर्नु मानिसका निम्ति पासो हो। 26। बुद्धिमान राजाले दुष्टहरूलाई छरपुष्ट पारिदिन्छन् र तिनीहरूमाथि चक्का गुडाउँछन्। 27। मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री भागको खोजी गर्छ। 28। करुणा र सत्यताले राजालाई सुरक्षित राख्छन् अनि उनको सिंहासन करुणाद्वारा सम्हालिन्छ। 29। जवान मानिसहरूको महिमा तिनीहरूको बल हो अनि वृद्ध मानिसहरूको सुन्दरता फुलेको केश हो। 30। चोटका नीलडामहरूले खराबीलाई धोई पठाउँछन्, त्यसरी नै कोर्राका चोटहरूले शरीरका भित्री भागलाई धोई पठाउँछन्।